नमस्कार दर्शकवृन्द, हामी यति बेला कैलाश खबरको विशेष प्रस्तुतिमा उपस्थित भइसकेका छौँ। कोरोनाले संसारमा त्राहिमाम बनाइरहेको बेला अहिले पछिल्लो अवस्था कस्तो छ यस विषयमा जान्ने प्रयास गरिरहेका छौँ। 31,61,226 जना अहिलेसम्म संक्रमित भेटिएका छन् भने 2,19,280 जनाको मृत्यु भएको छ संसारमा। 9,74,734 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। नेपालमा 57 जना संक्रमित मध्ये 16 जना निको भएर घर फर्किसकेका छन्। अहिले पछिल्लो ताजा जानकारी अनुसार कुवेतमा 51 जना नेपालीमा संक्रमण भएको त्यहाँ स्थित नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीज्यूले जानकारी दिनुभएको छ। अमेरिकाको अवस्था कस्तो छ? इटलीमा 27,359 जनाको मृत्यु भएको छ भने 2,01,505 जना संक्रमित रहेका छन्। स्पेनमा 24,275 जनाको मृत्यु भएको छ भने 2,37,899 जना संक्रमित भएका छन् भन्ने समाचारहरू आइरहेको छ। हामी अमेरिकातर्फ लाग्दैछौँ दर्शकवृन्द। यति बेला अमेरिकाको न्युजर्सी राज्यबाट निशा शर्मा समाजसेवी हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। निशाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, नमस्कार सबैजनाहरूलाई।
सन्चै हुनुहुन्छ?
हजुर, हामीहरू यहाँ सन्चै नै छौँ, सबैजना ठिकै छौँ। अब परिस्थिति त यस्तै छ, तपाईँहरूलाई थाहा छँदैछ।
अमेरिकाको अहिलेको अवस्था कस्तो छ बताइदिनुहोस् न।
अहिले यहाँ न्युजर्सीमा चाहिँ अब लकडाउन जस्तै नै छ, मतलब कम्प्लिटली लकडाउन त छैन, तर र पनि नागरिकहरूलाई चाहिँ यस्तो मतलब यहाँका गभर्नर हुनुहुन्छ फिल मर्फी, उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँहरू आफ्नो आफ्नो घरमा बस्नु। जुन मेन मेन कामहरूमा जाने नागरिकहरूले चाहिँ काममा जाँदैछन्, तर अरू सबैजना चाहिँ घरैमाबाट काम गर्दै हुनुहुन्छ। अनि हामीहरू चाहिँ अब घरमा बसेको 1-1.5 महिनै भइसक्यो कम्प्लिटली। हजुर।
अब कोरोनाको भयावह अवस्थामा अहिले तपाईँले के गरिरहनु भएको छ त्यहाँ?
यहाँ कस्तो भइरहेछ भने हेल्थको जुन यो पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्सहरू छन्, जुन डक्टर्सहरूलाई, मेडिकल प्रोफेसनल्सहरूलाई, अनि फेरि जुन फ्रन्ट लाइनमा काम गर्नेहरू जुन नागरिकहरू छन्, उनीहरूलाई पर्सनल प्रोटेक्सन जुन छ, पिपिई जुन भनिन्छ, त्यो भेटेको छैन।
हजुर,
जस्तो कि मास्क भयो, सर्जन्सहरूलाई हेड क्याप्सहरू भए, यी सबै भेटिएको छैन। त फेरि त्यसको लागि मतलब म घरैबाट मास्कहरू बनाएर, लाइक आफै बनाएर अनि त्यसको डोनेसन गर्दैछु।
भनेपछि आफैले मास्क उत्पादन गरेर अस्पताल अस्पतालमा वितरण गरिरहनु भएको छ।
हजुर हजुर हजुर, लाइक किन मास्कहरू सिलाएर, घरैमा सिलाएर अनि फेरि त्यसको वितरणहरू गरिँदैछ।
कस्तो किसिमको मास्क उत्पादन गरिरहनु भएको छ यहाँले?
यहाँ त अब नर्मली जुन हस्पिटलमा डक्टरहरूलाई N95 मास्कको युसेज हुन्छ, त्यो सबैभन्दा बेस्ट मास्क हो। तर अब तपाईँहरूलाई थाहा छँदैछ, चाइनामा सबैभन्दा पहिला यो कोरोनाको भयो, अनि त्यसले गर्दाखेरि कस्तो भयो भने प्रडक्सन जुन जो मास्कको छ युएसमा धेर हुँदैन। Most of the materials are everything is imported like from China. त यहाँ के भएको छ भने हार्डली अलिअलि मात्र म्यानुफ्याक्चरिङ हुन्थ्यो, त त्यो सबै जिनिस अलरेडी युटिलाइज भइसक्यो। अनि त्यसले गर्दा ती N95 मास्कहरू जुन छन्, ती डक्टर्सहरूलाई एभ्री डे रियुज गर्नु पर्दैछ, right? Like they don't have enough supplies to throw it and use the new one. र त्यसले गर्दाखेरि उनीहरूले मतलब यस्तो गर्दैछन् कि N95 लगाए, अनि त्यसको बाद जसरी मैले यो क्लथ, यो कपडाको मास्क मैले बनाएको हो, अनि त्यो N95को माथि एउटा नर्मल सर्जिकल मास्क लगाएर त्यसको माथि यो कपडाको मास्क लगाएर डक्टरहरू उहाँहरूले के गर्दै हुनुहुन्छ भने N95 मास्कलाई एभ्री डे रियुज गर्न मिल्दैछ, किनभने यो मास्क त वास गर्न सकिन्छ।
हजुर हजुर।
हजुर,
अब यसरी मानव सेवा गरिरहँदा कस्तो महसुस गरिरहनु भएको छ?
धेरै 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 राम्रो लाग्दैछ। पहिला पहिला जब मैले यो सबै थाहा पाइरहेको थिएँ, मेरा एक दुईजना साथीहरू डक्टर छन्, नर्स छन्, उनीहरू मतलब म तपाईँलाई भन्न सक्दिनँ, लिटरली आँखाबाट उनीहरूको आँसु खस्थे कि यस्तो यस्तो हुँदैछ परिस्थिति, यति मान्छेहरू बिमारी छन्, हस्पिटलमा एडमिट छन्, हामीहरूसित मास्क पनि छैनन्, यस्तो डर लाग्दो छ, मान्छेहरू आउँछन् मास्क नलगाइकन आउँछन्, हामीहरूलाई बहुत बहुत गाह्रो भइरहेछ, धेरै सङ्कट आइरहेछ भनेर।
हजुर हजुर।
अनि त्यसरी भन्दाखेरि म एक हप्ता जति म निन्द्रा आएन उनीहरूको चिन्ता हेरेर देखेर, त्यो यति मतलब भित्र आत्मासम्म महसुस हुँदै थियो कि। अनि त्यसले गर्दा फेरि मैले सोचेँ कि किन न यसको लागि केही गर्न सकिन्छ, मास्क बनाउन किन सकिँदैन। अनि फेरि मैले यसरी नै भिडियोजहरू हेरेर अनि आफै त्यो बनाउन सिकेँ। मतलब मैले आजसम्म सिलाइ मसिनमा सिधा लाइनभन्दा धेर कहिल्यै गरेको थिएन, यो मेरो लागि टोटली न्यू एक्सपिरियन्स हो। सबै नयाँ सिकेर नयाँ टाइपको यो मास्कहरू बनाएर दिन धेरै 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 राम्रो लाग्दैछ, धेरै।
अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्र, स्वास्थ्यको हिसाबले पनि सुविधा सम्पन्न राष्ट्रमा मास्क लगायतका वस्तुहरू अभाव अझै पनि खट्किएको देखिन्छ।
हजुर,
त्यहाँ कसरी तपाईँहरूले इम्प्रुभ गरिरहनु भएको छ?
अहिले त कस्तो भइरहेछ भने कि यहाँका जुन लोकल कम्पनीजहरू छन् उनीहरूले पनि म्यानुफ्याक्चरिङहरू स्टार्ट गरिरहेछन्, तर जसरी आम जनता भए आम जनताहरूलाई पनि यो मास्कहरू छैन। त स्लोली स्लोली I think यो कम्प्लिटली नर्मल्सीमा आउनको लागि, मतलब नर्मल सिचुएसनमा आउनको लागि यसको लागि अझै 2-3 महिना त आरामले लाग्छ होला हाम्रो हिसाबले चाहिँ। हामीहरू जुन अब मास्क जुन हिसाबले बनाइँदैछ त्यो हिसाबले हेर्दाखेरि पनि धेरै नै टाइम लाग्छ होला, 1-2 महिना चाहिँ पक्कै लाग्छ होला। हजुर,
यो हिसाबले हेर्दाखेरि त अमेरिकामा झन् भयावह स्थिति देखिएको छ। हिजो अस्तिको भन्दा आज पनि अलि भयानक तरिकाले कोरोनाको सङ्क्रमण त्यसरी अगाडि बढिरहेको छ। त्यहाँ बसिरहेका नेपाली लगायत अन्य नागरिकहरूको अवस्था कस्तो छ यति बेला?
सबै मतलब इट्स सबैजनालाई त्यस्तै नै, मतलब it's similar situation त सिमिलरै छ सबैको लागि। त्यति नै हो कि अब न्युजर्सीमा अलिकति कम्ती छ in comparison to New York.
हजुर।
न्युयोर्कमा र पनि अहिले कस्तो छ भने कि त्यो कर्भ जुन छ त्यो पहिला यसरी पिकमा जाँदै थियो, अहिले त्यो फ्ल्याट हुँदैछ। त त्यसले गर्दाखेरि जुन पेसेन्ट्सहरूको जुन इन्कमिङ छ हस्पिटलमा त्यो अलिकति कम्ती भइरहेछ। अनि नागरिक आम जनतामा धेरै सक्रियता छ, लाइक you know उनीहरू मास्क लगाएर बाहिर निस्किँदैछन्। पहिला यति यो जिनिसलाई यति मजाले इम्प्लिमेन्ट गरेका थिएनन्, सबैले यसलाई मतलब हाँसो जस्तै सोचेर उ गर्दै थिए। तर अब जुन जब सिचुएसन एकदम नराम्रो भएर सबैले यो कुरो बुझ्दै जाँदैछन्, अहिले चाहिँ कस्तो छ भने अब घरबाट बाहिर हेर्नु हो भने पनि जुन एक दुईजना मान्छे यसरी घुमिराखेका देखियो भने तिनीहरू पनि मास्कै लगाएर घुमे र उनीहरू प्रोटेस्ट गर्दैछन् कि हामीहरूको लागि इक्विपमेन्ट्सहरू दिनु, प्रोभाइड गर्नु हामीहरूलाई गाह्रो हुँदैछ भनेर। अनि यो I think यो सबैको आफ्नो आफ्नो विचारको हिसाबले सबै आफू आफू डिसिजन लिँदैछन्। जुन जागरुक समाजको प्रति जागरुक मान्छेहरू छन् उनीहरू चाहिँ घरमा बसेर सबैजनालाई कसैलाई गाह्रो नहोस् भन्ने सोचेर त्यो जागरुकताको हिसाबले मास्कहरू लगाएर निस्किन्छन्। जुन अब अलिकति जागरुक छैनन् अब उनीहरूलाई त के भन्ने अब। हजुर,
तपाईँले कुन कुन ठाउँमा अहिले मास्क वितरण गरिरहनु भएको छ?
अहिलेसम्म मैले मार्च 27, अब म इन्डियन क्यालेन्डरको हिसाबले म भन्दैछु, या इङ्ग्लिस क्यालेन्डरको मार्च 27 तारिकदेखिबाट मैले मास्क स्टार्ट बनाउन थालेको। र अहिलेसम्म एराउन्ड मैले 500 मास्क बनाइसकेको छ, 500 मास्क।
हजुर।
त्यसमा चाहिँ 400 चाहिँ मैले नै बनाएको, अनि अरू चाहिँ 100 चाहिँ मेरा साथीहरू अलिअलि उनीहरूले पनि हेल्प गरेर भेला पारेर हामीहरूले बहुत धेरै हस्पिटल्स, मतलब नर्सिङ होम भए, हस्पाइस केयर भए, हस्पिटल्सहरू भए, एल्डर केयर पेसेन्ट्सहरू जुन हुन्छ बुढाहरू, हाम्रा वृद्ध व्यक्तिहरू जानको लागि राख्नलाई यहाँ सेन्टर्सहरू हुन्छन्, त्यहाँ पुलिसहरू, पुलिसका अफिसर, फायर फाइटर्सहरूको अफिस, सबैतिर डोनेसन गरेको छ, सबैतिर नै मोस्टली। अनि लास्ट मतलब पिछल्लो 2 हप्ताबाट मैले यसरी आम जनताको लागि पनि मास्क भेटेका छैनन्, त त्यसले गर्दाखेरि मैले कस्तो भएको छ भने मैले हरेक परिवारमाबाट दुईजना मान्छेलाई मास्क, मतलब दोडा मास्क दिनलाई त्यो पनि वितरण पनि स्टार्ट गरेको छ। अनि उहाँ एनआरएनए को मेम्बर हुनुहुन्छ डाक्टर विष्णु माया परिहारजी, उहाँसित पनि मेरो कन्ट्याक्ट भयो।
हजुर।
अनि उहाँलाई मतलब उहाँ पनि हस्पिटलमै काम गर्नु हुँदो रहेछ। त अब हामीले एनआरएनए को थ्रुबाट एउटा पुरा यो मास्कको लागि एउटा अभियानै चलाउने विचार यस्तो गरिराखेको छ, ताकि हाम्रो नेपाली सङ्गठनद्वारा पनि हामीहरू यो जिनिसलाई अझै राम्रो राम्रो हिसाबले त्यहाँ गर्न सकौँ भनेर। हजुर
हामीले केही समय पहिले डाक्टर विष्णुमाया परियारसँग कुराकानी गरेका थियौँ। त्यहाँ नेपालीको अवस्था पनि जटिल बन्दै गएको छ, तपाईँले भने जस्तै भयावह स्थिति छ भन्ने कुराहरू गर्नु भएको थियो।
हजुर
अहिले पछिल्लो अवस्थामा आउँदाखेरि कामहरू कसरी सम्पन्न गरिरहेका छन् घरभित्रैबाट घर बाहिरबाट, यो कोरोना सङ्क्रमणकै बिचमा आफूलाई कसरी उभ्याइरहेका छन् नागरिकहरूले र सुरक्षा उपायहरू कसरी अवलम्बन गरिरहेका छन् अहिले?
हजुर। यहाँ त यो के भन्छ, यहाँको इन्फ्रास्ट्रक्चर यति डेभलप छ कि घरबाट काम गर्ने सुविधा सबै थोक भेटिन्छ। जस्तो मेरा जुन श्रीमान हुनुहुन्छ, उहाँ पनि न्युयोर्क जानुहुन्थ्यो काम गर्नको लागि, तर अब घरबाटै काम गर्नलाई उहाँको कम्पनीले पुरा व्यवस्था मिलाइदिएकाले उहाँले घरबाटै काम गर्न सक्दै हुनुहुन्छ। तर यसरी नै अब कुनै कुनै एसेन्सियल वर्कर्सहरू छन्, जस्तो अब लयरको भयो, मेरो एकजना साथी छ, उहाँ लयरको फर्ममा काम गर्नुहुन्छ, त उहाँले घरबाट काम गर्न मिल्दैन, किनभने उहाँहरूका जुन डकुमेन्ट्सहरू हुन्छ सो सबै सबै अफिसमा हुन्छ, राइट? त उहाँले त अफिसै जानुपर्छ। यसरी डिपेन्डिङ अन तपाईँको काम कुन हिसाबको छ, गभर्मेन्टले र तपाईँको काम गर्ने अफिसले त्यो सुटेबिलिटी मिलाइदिएको छ। त अब त्यसरी नै हेरेर गरिराखेका छन् सबैजना। हजुर,
अब तपाईँले वितरण गरेका मास्कहरू पाएपछि के भन्छन् बिरामीहरू, जो जसले लग्नुहुन्छ उहाँहरूले तपाईँलाई के भनिराखेका छन्?
धेरै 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 धन्यवाद भन्नुहुन्छ, धेरै शुभाशिष दिनुहुन्छ, धेरै भन्नुहुन्छ कि तपाईँले बहुत राम्रो, मतलब मलाई यति राम्रो लाग्छ उहाँहरूको कुरा सुनेर, अनि मलाई यति भित्रबाट शान्ति फिल हुन्छ, मतलब यति राम्रो लाग्छ कि म उहाँहरूलाई यति हेल्प गर्न सक्दैछु भनेर, त्यही नै बहुत हो।
हजुर, अब अमेरिका जस्तो सम्पन्न, सुविधा सम्पन्न राष्ट्र जो विकसित राष्ट्रको रूपमा पनि परिचित छ, अब विकसित हुँदै गइराखेका राष्ट्रहरूले अमेरिकाबाट के सिक्ने, त्यहाँका सुरक्षा नीतिहरू अवलम्बन गरिएका उपायहरू के कसरी सिक्न सकिन्छ?
सिक्नको कुरामा त अब तपाईँहरूलाई यो कुरो थाहै छ कि यहाँ एक्चुली जुन लजहरू थियो त्यो अलिकति ढिलो नै इम्प्लिमेन्ट गरियो। चाइनामा यति पहिल्यैदेखिबाट यो जिनिस भएको थियो, जुन अब पोहोर परार पनि सार्सको टाइममा हामीलाई थाहै छ, लाइक you know धन त्यो बेलामा युएसमा भएन त युएसले त कोरोना मतलब सार्सको जुन कस्तो स्थिति थियो त्यसको जानकारी भेट्टाएनन् यिनीहरूले, यहाँका नागरिकहरूले सबैजनाले।
हजुर,
अनि त्यसको लागि चाइना, फिलिपिन्सहरू उतापट्टि जुन साउथ एसियन कन्ट्रिजहरू थिए उनीहरू अलरेडी तयारीमा थिए। तर यहाँ कस्तो भयो भने यस्तो अलरेडी प्रिपेयर्ड थिएनन्, त्यसले गर्दाखेरि यहाँ धेरै सङ्कट। अब अहिले चाहिँ अब फाइट त धेरै गर्दैछन् सबैजना, आशा चाहिँ छ अब यो जिनिस छिटै नै केही न केही यसको सोल्युसन, केही न केही यसको लागि एन्सर भेटिन्छ होला भनेर, त्यति नै छ। अब यहाँबाट अमेरिकाबाट सिक्नलाई चाहिँ भन्दाखेरि म चाहिँ अलिकति आफै नै कन्फ्युज सिचुएसनमा छु, किनभने हामीहरू यहाँ अगर पहिल्यैदेखिबाट गभर्मेन्टले अलिकति प्रोएक्टिभ भएर काम गरेको थियो भने आज हामीहरू जस्ता जननागरिक जुन भए उहाँहरूले मास्क बनाएर वितरण गर्ने जरुरतै पर्ने थिएन, किनभने यति। हजुर हजुर।
त्यहाँ तपाईँबाट धेरैले मास्क लग्छन् भन्ने कुराहरू पनि गर्नुभयो। सङ्घ संस्थाको अवस्था कस्तो छ, उनीहरूले के गरिरहेका छन् यति बेला?
यहाँ अब जसरी म त एउटा इन्डिभिजुअल भएँ होइन, त्यसरी नै हरेक स्टेटमा के भएको छ भने एउटा एउटा सङ्गठन बनिएका छन् यसरी नै मास्क बनाउने।
हजुर हजुर
सबैजना अब सबै म जस्तै अब फिमेल्सहरू उहाँहरूले मेल्स फिमेल सबैजना मिलेर आफै घरैमा मास्क बनाएर ड्राइभ गरेर गएर डोनेट गर्दैछन्। यस्ता बहुत बहुत सारा सङ्घ भइसकेका छन् अनि हरेक एभ्री स्टेटमा छन्, हरेक राज्यमा यसरी गरिराख्नु भएको छ। डोनेसन हुँदैछ बहुत धेरै। जुन नर्मल यो कपडाका कारखानाहरू थिए नर्मल खाले, उनीहरू पनि आफ्नो जुन प्रोडक्सन छ त्यो कपडाहरू बनाउन छोडेर उनीहरू पनि मास्कको प्रोडक्सन मतलब बनाउनमा जाँदैछन्, त्यस्तो गर्दैछन्। हजुर।
तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँको घर कुन ठाउँ अनि अमेरिकामा के गर्दै आउनु भएको छ तपाईँ?
म यसै त मतलब मेरो ब्याकग्राउन्ड मार्केटिङ ब्याकग्राउन्ड हो। म पोस्ट ग्रेजुएसन बम्बेबाट, इन्डियाबाट, मुम्बईबाट मैले पोस्ट ग्रेजुएसन गरेको हो। अनि म एज एन एकाउन्टेन्ट जब गर्थेँ टिल लास्ट इयर।
हजुर।
अनि म अल्सो फ्रिलान्सिङ हेना आर्टिस्ट छु, म मेहन्दी आर्टिस्ट छु म। त लास्ट एक वर्षबाट म कम्प्लिटली मेरो बिजनेसमा थिएँ, henna artist, as an henna artist. तर अब मेरो पनि हेना लाइक मेहन्दी टोटली बिहे बारूहरूमा लगाउने हो।
हजुर।
यो टोटली मतलब कोरोनाले हामीहरूको जुन यो वेडिङ इन्डस्ट्रीलाई कम्प्लिटली एफेक्ट भइरहेछ, त त्यसले गर्दाखेरि लाइक एक हिसाबले म यसपालि जबलेस भइरहेछु। त तर अब यसमा पनि पोजिटिभ नै हेर्नु पर्यो, नेगेटिभ सोचेर त भएन, त्यसैले साहस भेटिन्छ।
अब पछिल्लो अवस्थामा एकातिर काम गर्ने, पछिल्लो अवस्थामा आएर मास्क उत्पादन गर्नतिर लाग्नुभयो, त्यो सोचाइ कसरी आयो तपाईँमा?
हजुर, त्यही मैले मेरो साथी, मैले भने तपाईँलाई राइट, एकजना मेरो साथी डक्टर हुनुहुन्छ, त उहाँले मसित बात गर्दाखेरि जब आफ्नो पुरा भन्नुभयो कि यस्तो यस्तो हुँदैछ हामीहरूसित, हामीहरूले यसरी एभ्री डे सेम मास्क लगाउनु पर्दैछ, त्यो जब देखेर जब मलाई बहुतै नराम्रो लाग्यो। रातिको एराउन्ड 10, 10:30 बजेको होला त्यो बेलामा जब मेरो फोनमा बात भइरहेको थियो। अनि मसित घरैमा सिविङ मसिन थियो। त जब उहाँले यस्तो भनिन् त फेरि मलाई यस्तो लाग्यो किन म किन सिविङ मसिनले सिलाएर मास्क दिन सकिँदैन, अभियसली म यो काम गर्न सक्छु अलिअलि भए पनि। त त्यही सोचेर उहाँहरूको अलिकति यो दुःख देखेर नि मेन चाहिँ त्यसैले मोटिभेसन भेटियो कि गर्न सक्छु भनेर।
हजुर, यहाँको घर कुन ठाउँ?
यहाँ तपाईँ यहाँ चाहिँ हामीहरू एडिसनमा छौँ, न्यु जर्सी एडिसनमा, यो मिडल सेक्स काउन्टीमा आउँछ।
हजुर,
हजुर।
घर कुन देशमा यहाँको?
नेपालमा हाम्रो बुबा आमा हामीहरू चाहिँ झापा बिर्तामोटमा, तर बर्न एन्ड ब्रटअप चाहिँ मेरो बुबा इन्डियन आर्मीमा हुनुहुन्थ्यो, त हामीहरू नर्थ इस्ट आसामका नेपाली हौँ।
हजुर। हजुर,
हजुर, तर अहिले चाहिँ अब भन्दाखेरि हामीहरू मुभ भएर सिलिगुडीमा पनि छौँ। मतलब आमा बुबा चाहिँ अहिले फिलहाल सिलिगुडीमा हुनुहुन्छ।
हामी अन्ततिर पनि आएका छौँ।
अनि यसै नेपालमा चाहिँ हजुर
अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर,
यो कार्यक्रम सुनेर बसिरहनु भएका, हामीलाई हेरेर बसिरहनु भएका संसारभरिका नेपालीहरूलाई र कोरोनाले प्रताडित भएका सम्पूर्ण मानव समुदायलाई यति बेला के भन्न चाहनुहुन्छ?
यति नै भन्न चाहन्छु कि सबैजना आफ्नो परिवारसित राम्ररी बस्नु। यो जुन टाइम छ यसलाई पोजिटिभ हिसाबले हेर्नु होला, नेगेटिभ हिसाबले नहेर्नु होला, किनभने यो परिस्थिति जुन छ बहुत सङ्कट, बहुत धैर्य, हामीहरूलाई धेरै धैर्य चाहिन्छ। अनि यसमा आफ्नो परिवारसित राम्ररी खुसीले बस्नुभयो भने त्यसले तपाईँहरूलाई धेरै साहस दिन्छ। त्योभन्दा धेरै अरू केही मसित मतलब योभन्दा धेरै अरू केही इम्पोर्टेन्ट, आफ्नो परिवारसित तपाईँहरू बस्न पाउनु भएको छ, त्यही नै बहुत ठुलो कुरो हो। अरू नर्मल समयमा यसरी परिवार, बच्चा, फ्यामिलीसित बस्न कहिल्यै भेटिँदैन। त यसको यो जुन पोजिटिभ साइड हेरेर आफ्ना परिवारलाई धेरै टाइम दिनु होला, त्यही नै भन्न चाहन्छु। हजुर,
अब अन्तमा तपाईँ आफ्नो घर परिवारलाई के सन्देश दिनुहुन्छ?
म मम्मी बुबालाई, मेरो स्पेसली मेरो आमा र बुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अगर मलाई सानैदेखिबाट यो कुरो भन्नुभएको थिएन कि भने कि इमोसनल हुँदैछु, किनभने विपदामा परेका मान्छेहरूलाई, परिस्थितिमा यस्तोमा भएका मान्छेहरूलाई तपाईँले हमेसा हेल्प गर्नुपर्छ भनेर मम्मी बुबाले हमेसा हामीहरूलाई भन्नुहुन्थ्यो। अनि यो जुन शिक्षा र यो जुन ज्ञान दिनुभयो त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अभियसली लभ देम, सबैजनालाई धेरै माया।
हजुर, हाम्रो आग्रहलाई स्वीकार गरेर यो महत्त्वपूर्ण विचार र समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईहरुलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग अमेरिकाको न्यू जर्सी राज्यबाट निशा शर्मा समाजसेवी हाम्रो सम्पर्कमा आएर त्यहाँको ताजा अपडेट गराइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हामी यसरी नै अपडेटहरू ल्याएर उपस्थित हुनेछौँ। अर्को अङ्कमा नयाँ ताजा अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।